यति बेला हामी बागलुङ
हेलो,
जिल्ला पसिसकियो।
रोकिदिनु पर्छ,
हामी चाहिँ यो चाहिँ बडीगार्डको खरबाङ भन्ने ठाउँ रहेछ, बडीगार्ड गाउँपालिका।
रोकिदिनु त। हजुरहरू अगाडि हुनुहुन्छ कि हामी पछाडि छौँ, रोकिदिनु त।
हामी त्यहाँ बसेको बेलामा फ्याट्ट सरेर अगाडि गइहाल्नु भएछ, अनि हामी चाहिँ पछि पछि छौँ, उहाँहरू अगाडि कहाँ पुग्नुभयो। मैले फेरि बाइक यसो भित्र राखेको बेलामा उहाँले साइडमा नहेरिकन जानुभएछ क्या। ल त चलाउँदाखेरि साइडमा हेर्ने कुरो भएन के अरे। ठिकै छ गाइज, केही छैन। यो चाहिँ बागलुङ हो गाइज। यसरी अब हाम्रो बागलुङ प्रवेश भइसकेको छ। अब बागलुङ भन्ने ठाउँ जानलाई त त्यहाँ बोर्डरबाट उतापट्टि जाने बाटोमा हो। हामी चाहिँ अब बागलुङबाट अब अर्को बाटोतिर हामी ढोरपाटनतिर हामी लागिया छ। यहाँ खरबाङमा रहेको यो पेट्रोल पम्प यहाँ रहेछ। अब हामी पेट्रोल पम्पमा, मेरो त फुलै छ, म हिजो फुल गरेर आएको छु। अब हाम्रो सरहरूले उहाँ तेल राख्दै हुनुहुन्छ। यहाँ चाहिँ 227 रहेछ,
फेरि
227। अब 215 थियो पाल्पामा चाहिँ, यहाँ 27 भनेपछि कति फरक रहेछ गाइज, ल हेर्नुहोस्। 227। ए यो त डिजल रहेछ, कहाँ डिजल हेरिरहेको मैले फेरि 219 रहेछ। 219 भनेपछि पाल्पा र बागलुङमा 4 रुपियाँको फरक रहेछ।
पैसा मैले दिन्छु नि यहाँ।
हेर्नु होला, यसरी हाम्रो सरहरूले तेल राख्नु भएको छ।
बाटोमा बाइक नराख्नाले अगाडि पछाडि भइगयो सरले फेरि अलिक भित्रपट्टि हाल्नुभयो बाइक।
मैले बाइक भित्र राखेँ अनि ल कति राख्नु भएछ, 5 लिटर हाल्नु भएछ।
भाइ कता तपाईँले?
ल ठिक छ।
हजुर, तपाईँको भाइ के? तपाईँ घर बुवाजी होइन र?
ए हो,
नारायण सर हो क्या, युनिकमा पढाएको पहिले।
ओ भाइ त क्याम्पमा छ, कहाँ
हामी त ढोरपाटन
हो ए ए ए
कहाँ रेडियो टावर सरकोमा छ?
होइन, कुन
मेरोमा फुल छ सर, फुल भन्नाले फुलमा 1 लिटर 2 लिटर जस्तो कम छ, पुगेर आइन्छ।
गराएर हिँड्नुभयो रहेछ। बल्ल याद आयो, बल्ल याद आयो। भाइ पोखरा छ।
हो र?
ल नारायण सरले यहाँ साथी भेटाउनु भयो।
चिन्नुहुन्थ्यो मलाई?
बल्ल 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 याद आयो, बल्ल याद आयो, बल्ल।
म विष्णु दिदी कहाँ बसेको कि?
ल यस्तै छ गाइज, यो खरबाङमा रहेको पेट्रोल पम्प हो। यो हरियाली छ, तपाईँहरूलाई मैले यहाँ सर देखाउँछु। यस्तो छ ठाउँ, ट्याक्क लाएर यो खरबाङमा रहेको पेट्रोल पम्प, डिजल पम्प। तपाईँहरू बागलुङ जाँदै हुनुहुन्छ, बागलुङतिर हुनुहुन्छ, ढोरपाटनतिर जाँदै हुनुहुन्छ भने यताबाट आउँदै गर्दा ढोरपाटन जाने यतातिर तपाईँहरूले यहाँ तेल फुल गरेर जानुभयो भने तपाईँहरूलाई ठिक हुन्छ। ल यसरी यसरी हजुर होइन, मेरो फुल छ, मेरो फुल छ।
हामी अहिले राष्ट्रियमा छौँ है। पेट्रोल पम्पमा तेल हालेर हिँड्थ्यो। हामी यसरी रमाइलो गरिरहेका छौँ। चारजना सरहरू छन्, एकजना दाई हुनुहुन्छ सफल व्यवसायी। एकदमै रमाइलो भएको छ। हामी ढोरपाटनको यात्रा तय गरिरहेका छौँ। हाम्रो ब्लगर दिपक सर हुनुहुन्छ, इमान्दार मान्छे निशान सर हुनुहुन्छ। पनि छन्। खाना खाने कता हो?
राजेन्द्र विक्रमको होटल छ अरे।
आधी घन्टा 30 किलोमिटर एकदम राम्रो छ। अब 8 किलोमिटर छ बर्टिबाङ पुग्न, अनि चट्ट हामी बसेर भात खाइन्छ होइन निशान सर?
ए अँ हो
निशान सरको मम्मीले चाहिँ ल्याइदिनु भएको कि भात जस्तो लाग्यो मलाई।
भनेको हो कि गाडी आएन उता पाल्पादेखि फेरि यता। ए
के गाउँ गरे?
भीमगिठे।
भीमकी थियो।
दर्शकवृन्द, यो तपाईँहरूले देख्नुभएको यो भीमगिठे भन्ने गाउँ रहेछ। यो बागलुङ जिल्लै हो। अब बर्टिबाङ पुग्न 8 किलोमिटर भन्नुभएको छ। यो अवस्था छ। हामी यो अवस्थामा यसरी आइएको छ ट्याक्क लगाएर।
हामी एकदम जेन्जी टिम हो होइन, एकदम ह्याप्पी छौँ हामी।
ल त्यो अगाडि दुईजना जेन्जी अगाडि हुनुहुन्छ। अब हामी अगाडि ल ल अब हामी यहाँबाट फेरि अगाडि बढ्ने अवस्थामा छौँ। यहाँबाट फेरि हामी अगाडि बढेको अवस्था छ। खोलै खोलाको बाटोमा किनारै किनारामा बाटो रहेछ। यस रमाइलो भइरहेछ हाम्रो यात्रा। तपाईँहरूलाई हेर्दाखेरि कस्तो भइरहेछ यसो भन्नु होला कमेन्टमा। अलिअलि बिच बिचमा यस्तो खाल्टाखुल्टी छन्, तर बाटो पिचै छ यति बेलासम्म। मैले सुनेअनुसार बुर्तिबाङसम्म पिच बाटो छ अरे। यहाँ खोला बगिरहेछ, डाँडा छन् ठुला ठुला। यहाँ झोलुङ्गे पुल रहेछ। झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ। झोलुङ्गे पुल मैले अहिले कति देखिसकेँ, अघि नै पनि त्यहाँ बाटोमा देखिरहेको थिएँ, त्यही भएर भने होला। बाटो अलिअलि अफरोड छ। यहाँ अगाडिबाट बस आउँदैछ। बस यो बुर्तिबाङबाट हिँडेको, बुटोल हिँडेको बस हो पक्कै पनि। ल बस देखियो एउटा अहिलेसम्म। यहाँ चाहिँ पुरा खोला छ, ढुङ्गै ढुङ्गा। अगाडि अर्को गाडी पनि आउँदैछ। यो पहाड छ गाइज, उहाँ पारी स्कुल जस्तो लाग्यो, स्कुल हो कि जस्तो लाग्यो। यहाँ डोजरले बाटो बनाइरहेछ, तर अहिले चाहिँ चालु छैन, बन्द छ, बाटो बनाउने काम होला। बडीगाड गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। भनेपछि बडीगाड गाउँपालिकाको बोर्डर लगभग सकियो जस्तो लाग्यो। यस वर्षा अझै लागेको छैन, खोला सुकेकै छ, सुनसानै छ। बर्खाको बेलामा पुरै पानी हुन्छ गाइस। हामी यात्रामा अगाडि नै बढिरहेछौँ। कति बेला बर्टिबाङ पुगौँ, कति बेला ढोरपाटन पुगौँ भइरहेछ गाइस। यस्तो छ।
पाटन हिँड्ने रहेछ के साइकलमा
ल यसरी चाहिँ यताबाट रुकुमकोट गइन्छ गाइस, यो बाटोबाट। यताबाट चाहिँ हामी ढोरपाटन, यताबाट हामी ढोरपाटन गइन्छ। खै टुरिस्ट हो कि नेपाली हो?
जानुभयो सर।
टुरिस्ट हो कि नेपाली हो? टुरिस्ट हो कि नेपाली हो?
टुरिस्ट जस्तो लाग्छ।
कहाँ जानु खोजिरहेको? म्याप हेरेको
ढोरपाटन हो के अरे, नेपाली बुझेन क्या, इङ्ग्लिसमा लेखेर।
ब्याक गर्ने हो र, बताइदिने हो र। तपाईँ बोल्नुहोस् इङ्ग्लिस।
अब यताबाट रुकुमकोट गइन्छ, हामी यताबाट हिँडेको ठाउँबाट चाहिँ हामी अब ढोरपाटन जाने बाटो यतैबाट हो। यहाँबाट 32 किलोमिटर, यहाँबाट 32 किलोमिटर छ। 1 किलोमिटरमा हामी बुर्तिबाङ पुगिन्छ। बुर्तिबाङ गएर हामीले खाना खाने योजना रहेको छ। खाना खाँदा भुल्छौँ होला आधी घन्टा जति, त्यसपछि हामी फेरि यात्रा अगाडि बढाउँछौँ। बुर्तिबाङबाट 31 किलोमिटर, यहाँबाट 32 किलोमिटर भनेपछि क्यामेरा देखेकै केटाहरूले फेरि यो गरिदिन्छन् होइन। ए यसरी चाहिँ हामी बुर्तिबाङ 8:30 बजे हामी हिँडेको, अहिले बज्यो 10:30, भनेको हामी 2 घन्टामा बुर्तिबाङ आइयो। बुर्तिबाङबाट लगभग 2 घन्टामा पुगिएला ढोरपाटन चाहिँ, मेरो अनुमान। अफरोड छ, अब चाहिँ बाटो अफरोड छ, अब अझै मजा आउनेवाला छ। खाना खाएपछि झन् मजा आउँछ। अब लगभग सुरु भयो बुर्तिबाङ बजार सुरु भयो। कता जानु भयो? एक्सट्रिमको विज्ञापन हेर्नुहोस् न, एक्सट्रिमका चाहिँ एक्सट्रिम मार्केटिङमा चाहिँ कति खतरा होला गाइस। हेलो दाजुहरू, तपाईँ बुर्तिबाङ हिँड्नु भएको? ए बुर्तिबाङ आइयो। ए हाम्रै साथीहरू हुनु रहेछ, खत्तेरिका कस्तो नचिनेको। के गरे सरलाई भोकले चापे होला कि। बुर्तिबाङको बजार पनि ठुलै छ क्या हौ, बिल्डिङहरू त ठुल्ठुलो छ त। ल हामी यता जान पर्यो रहेछ, मोबाइल पसल रहेछ। सरहरू किन रोकिनु भयो यहाँ?
खाना कहाँ खाने भन्ने कुरो हो।
यो खाना खाने होटल कहाँ होला भनेर सोधौँ र।
परसम्म जाऊँ न। टाइगर त्यता छ, त्यहाँ पाइन्छ, तल्लो छ नि। टाइगर होटल छ अरे है।
टाइगर बुर्तिबाङ यही होइन र? ल बुर्तिबाङ यही हो सर, मैले नपत्याएर सोधेको है। ल हामी यहाँ कुन होटल, टाइगर होटलमा हामी हिँड्यो। टाइगर होटल कस्तो रहेछ? टाइगर होटल भनेपछि पक्कै पनि त्यहाँ बाघ पाले खान होला। बाघ पाले खान कुनै भन्ने हो भने अन्त कुरो। ल कता घुमाउनु भयो ल। यो बुर्तिबाङ होटल, बुर्तिबाङ भनेको यही रहेछ, होटल टाइगर एन्ड लज गरे। कमसेकम टाइगर होटल भन्दा एउटा बाघको चित्र हाल्नुपर्छ नि यार। टाइगर होटलमा अर्ना बेच्ने गरे, हत्तेरिका स्याभेज भयो यार। नवीन दाई देख्नुभयो गाइस, टाइगर होटलमा अर्ना पाइँदो रहेछ। ए मिल्छ झर्न अन्त।
कुन बाटो राम्रो छ है?
ल गाइस फाइनल्ली हामी यो बुर्तिबाङ आएको अवस्था छ। यसरी चाहिँ यो बुर्तिबाङको बजार, हामी टाइगर होटलमा छौँ। अब खाना खाने कुरो छ हाम्रो। ल यति बेलासम्मको यात्रा कस्तो लाग्दैछ?
ल हामी है यस्तो 1 घन्टा आयो है हामी बुर्तिबाङ,
1 घन्टा होइन, 2 घन्टा हो।
2 घन्टा हो।
2 घन्टा भयो।
बाटो फिलिली छ होइन?
बाटो यहाँसम्म फिलिली थियो अलिअलि, अब अलिअलि त नेपालको बाटो भइहाल्छ।
बाटो त राम्रो रहेछ तर तर दाइले धेरै उखार्न हौ, एनएस बाइकले धेरै उखारो।
हजुर उखारो सरलाई कतिको उफार
सबैले फेरि रोकिएर के भन्छ, पछाडि कुरै गर्न पाउँदैन दुइटाले।
होइन, कुरा त गरियो, कुरा गरियो, कुरा गरेर आइयो,
भोक लागेको सर।
भएन।
ठ्याक्क लाएर यस्तो रहेछ।
टाइगर होटल
मलाई स्याभेज के लाग्यो भन्दा होटल टाइगर गएर यहाँ अर्ना पाइँदो रहेछ फेरि।
टाइगर नभए
ल सम्मको अवस्थामा यस्तो अवस्थामा आइएको छ गाइज। अब हामी भात खाइन्छ, भात खाएपछि फेरि अगाडि बढिन्छ कि कसो?
अब भात खाइन्छ हामीले, अनि अगाडि बढिन्छ।
ल हाम्रो बाइक यहाँ छ ट्याक्क लगाएर अब हामी भित्र जाँदैछौँ। हामीले खाना खाएर अब फेरि अब 11:30 भएको छ। अब यहाँबाट हामी ढोरपाटनको लागि अब हामी निस्किन थालिएको छ। मेन हाइवे चाहिँ त्यहाँ बाटो बनाउँदै गएको कारणले चाहिँ अलिकति बाटो बन्द छ अरे। हामी चाहिँ अब अर्को बाटो यहाँ सोध्दै सोध्दै हुनुहुन्छ, हामी अर्को बाटोबाट जाँदैछौँ। अबको हाम्रो यात्रा ढोरपाटनसम्म। अब हाम्रो यात्रा सुरु हुँदैछ। कता हो गरे? यतै हो, बस्नु। यहाँ निकाल्न खोजेको अगाडि ल्याउनु भयो। ल अब हामी ढोरपाटनको यात्रा खाना खाइसकेपछि अब ढोरपाटनतर्फ लाग्दैछौँ। बागलुङको यो बुर्तिबाङलाई हामीले अब यहीँनिर छोड्दै हामी ढोरपाटनको लागि अगाडि हिँडिसकेका छौँ। यहाँनिर एउटा पुल रहेछ, ढोरपाटन 1 बुर्तिबाङ। यहाँ खोला छ, माथिबाट आछ, बाटो बन्द। मेन जाने बाटो चाहिँ यता रहेछ, बुर्तिबाङदेखि ढोरपाटनको हाइवे यता बन्द भएको कारण हामी एउटा गाउँबाट पस्दैछौँ। हामी यतातिर लाग्यौँ।
यात्रा धेरै कठिन छ।
अबको यात्रा कठिन छ, किनकि हामीले पिच रोड भनेर अब हामीले छुन पाउँदैनौँ, देख्न पाउँदैनौँ। एकदमै अफरोडको बाटो हामीले यात्रा गर्दैछौँ। अब यात्रा अझै रोमाञ्चक हुनेवाला छ। यति बेलासम्म हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लागिरहेको छ यसो कमेन्ट गर्दै गर्नुहोला र अगाडिको यात्रा पनि पुरै हेर्नुहोला र साथ दिनुहोला। यति भन्दै हामी अगाडि हिँडिरहेका छौँ। मोटोले हो, अब धुलो खाइन्छ जस्तो लाग्यो है। ढोरपाटनबाट आएको बस हामीले यहाँ देख्दैछौँ। ढोरपाटन अब ढोरपाटनको गन्ध हामीले यहाँ थाहा पाइरहेछौँ। बाटो अब सुरु भयो अफरोड। यस्तो छ अवस्था, ढुङ्ग्यानको बाटो छ, अफरोड एकदमै। पारी ठुला ठुला पहाडहरू छन्, माथि हेऱ्यो पनि ठुलो पहाड छ, अगाडि बाटो हेऱ्यो ढुङ्गै ढुङ्गाको छ, भिर ठुलो छ, हरियाली सल्लाघारी छ। हामी सल्लाघारीको बिचमा ढुङ्गे बाटोमा हिँडिरहेका छौँ। यति बेला हाम्रो एउटा बाइक अगाडि गइसकेको छ, हामी पछि पछि छौँ किनकि धुलो उडिरहेछ। बाटो बिल्कुलै अफरोड, रमाइलो छ यात्रा। होइन केही भएको छैन सर। ल यो यताबाट त्यो बर्तिबाङबाट आउने बाटो यतातिर रहेछ, तर त्यहाँ अलिकति बाटो बनाउँदै कारणले चाहिँ बाटो बन्द भएर हामी यताबाट एउटा गाउँबाट घुमेर आइयो। अब यहाँबाट हाम्रो यात्रा फेरि अगाडि बढिरहेछ। हाम्रो यात्रा त निरन्तर छँदैछ। यो बाटो पिच गर्ने काम अगाडि बढिरहेको होला, यो पिच होला जस्तो छ अहिले यो काम देख्दा चाहिँ। पिच भयो भने गजब, चाँडै होस्। अहिले चाहिँ हामी यस्तो हिलोमा चिफ्ली चिफ्ली अगाडि हिँडिरहेछौँ। कति बेला त ढोरपाटन आउला भइरहेछ हामीलाई चाहिँ। अब यस्तो छ बाटो, हिजो बाटो नहिँडौँ, यताबाट हिँडौँ। खाल्टा खुल्टी खोला नाला पानी। अब यहाँबाट जाऊँ भनेको अगाडि मान्छे हुनुहुन्छ, हाल्नै पर्यो। आहा ल, आहा कहाँबाट हाल्ने हो, यतिबाट हाल। भयो भयो हो। ल यता पनि अब यहाँबाट फेरि बाटो बन्ने क्रम यहाँ पनि रहेछ। यतिकोमा फेरि अलिकति दौडाउनु पर्यो, यतिको बाटोमा रेस हान्नु पर्यो। यतिकोमा चाहिँ रेस हान्नु पर्यो, धुलो खाँदै। यो अवस्थामा यसरी हामी आइयो। यति बेलासम्म एकदम मौसम गजब थियो, पारी घाम लागेको छ, यहाँ पानी आउला जस्तो भएको छ, धुलो धुलो भइएकै छ, धुलो यस्तो भइरहेछ। यो अवस्थामा छु म, हामी यही अवस्थामा छौँ। पानी पर्ने मौसम सुरु भएको छ, पानी पर्दैछ। मलाई त देखिएको थियो नि यहाँ। ल ठिक छ, देखियो होला।
हेलमेट उतार्नु सर।
घरबाट।
यो अवस्थामा हामी अहिले यहाँ यसो रेस्ट गरेको अवस्था छ।
मैले त नवीन दाईसँग
यो पानी आउला जस्तो भएको थियो, पानी आउला जस्तो भएर हामीले यो लगाइहाल्यो, तर पानी आएन।
तातो हुन्छ होला क्या त्यसो।
तर पनि फेरि बाटोमा आइहाल्यो भनेर हामीले यो लगाइएको अवस्थामा छ। यहाँ गफ चलिरहेछ।
हान्दै रहेछ। पानी पर्दा के गेम माथि जस्तो लागेको थियो।
यो यस्तो छ, बाटो बनिरहेको अवस्था छ।
बुट्टाहरू पनि कति वर्ष पुरानो होला?
बाटो चाहिँ फराकिलो छ, खासै अफरोड पनि खासै देखिएन।
यो बुटो सर 90 वर्ष पहिलाको रहेछ।
हजुर
हाम्रो हजुरबा आउँदा नि यो बुटो पहिला थियो अरे। यहाँ बुटोमा एउटा पुवाल छ भन्नुहुन्थ्यो, अझै पनि रहेछ।
हजुर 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 हजुर
अझै पनि यो बुटो ढलेको रहेछ।
म आउँदा पनि छ।
हजुर
त्यसमा एउटा सिलिन्डर नाम लेख्ने मन लाग्थ्यो होइन, आउँदा फर्किँदा आउँदा लेख्ने साइन पेन किनेर टक्क है।
हजुर। ल हुन्छ सर, हुन्छ हुन्छ हुन्छ। ल ल दर्शकवृन्द, तपाईँहरूले धेरै वर्ष 100 वर्ष पुरानो रुखको बारेमा तपाईँहरूले कहानी सुनिसक्नुभयो।
यही हो, माथि
यो साह्रै ठुलो बुट्टा छ।
ओ याद
त्यो त्यहाँ बियर पनि राख्छन् खोल्दा भन्ने।
गुरुलाई पनि यहीँ लिएर छोडिदिनु जस्तो छ।
हिँड्दै हिँड्दै जान्थ्यो होला नि। ए नवीन सर कति नपुग्ने भन्ने
ले यस्तो यत्तिकै समाउनुहोस् त।
होइन, शान्त ठाउँ पनि
यताबाट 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 हात त आएन नि।
तपाईँ एकदमै।
ल यो अवस्थामा हामी ढोरपाटन अब पुग्न पुग्न लागेको अवस्था छ। अब केही मिनटमा तपाईँहरूलाई सिधै ढोरपाटन लैन्छ।
अब केही
ल हाम्रो बसाइ यहाँ थकाइ माराइ काम अलिकति लामै भयो। अब हामी हिँड्न थाल्यौँ। ल ट्याक्क लगाएर अब 2 घन्टा त लाग्दैन सर।
2 घन्टा
अब यो ठाउँबाट कति बेर लाग्ला भन्दाखेरि अब यहाँ 1:30 हुन थाल्यो, 1:23 भयो। अब कतिमा पुगिन्छ भन्ने कुरा त्यही थाहा हुन्छ। ल पानी पो पर्न थाल्यो त। ल हिँड्ने पनि पानी पनि पर्ने, के हो यस्तो? ल अब पानी उताबाट परेर आयो जस्तो देखिएछ। बाटो अब यस्तै यस्तै छ, खासै अफरोड होइन। अब माथि जाँदा कस्तो छ भन्ने थाहा छैन। यति बेलासम्म आइपुग्दा चाहिँ बाटो एभरेजमै छ है। तपाईँहरू आउन सक्नुहुन्छ। चिसो लागिरहेछ। रुद्रताल, रुद्रताल 2780 मिटर।
मात्र
हजुर, नेपालको एकमात्र hunting reserve Dhorpatan hunting reserve हामी आउँदैछौँ। यहाँ बाटो निर्माण कार्य भइरहेको रहेछ। यस बाटो बन्यो भने हामी सबैलाई नेपालीलाई राम्रो कुरा हो। ओहो, घोडा होला भनेको त गोरु रहेछ गाई, गाई हो क्या हो। उसु लगाइरह, चिसो चिसो मौसम हुँदैछ, चिसो चिसो मान्दैछु, जाडो होला जस्तो छ। यस्तै छ। ल यहाँबाट अब कता कता जाँदैछ, यहाँबाट कपडा बनेर हो कि कपडा बाहिरबाट आएका मान्छे हुन्। ल अब के के हो उनीहरूले जानुन्।
जाडो भइरहेछ, हात चिसो भयो। गुल्म यहाँ चाहिँ सैनिक इलाका सुरु भयो। अब हामी ढोरपाटन हन्टिङ रिजर्भ लगभग प्रवेश गरेको अवस्था लाग्यो। होल welcome to Dhorpatan भनेको छ। लगभग हामी ढोरपाटन प्रवेश गरियो। आजको मौसम यस्तो छ, हुस्सु लागिरहेछ। अब यहाँ मौसम सधैँ यस्तै हो कि घाम लाग्छ कि कसो छ के छ थाहा भएन। ल welcome to Dhorpatan hunting reserve. यहाँ चाहिँ एउटा फोटो खिच्नु पर्ला सर, कसो भन्नुहुन्छ? हामी ढोरपाटन प्रवेश गरिसकेका छौँ। यसरी ल त्यहाँ देख्न सक्नुहुन्छ ढोरपाटन लेखेको छ ट्याक्क लाएर। श्री दुर्गा भञ्जन गुल्म सुरक्षा सेमो देउराली पोस्ट। हामी चाहिँ ल इन्ट्री गर्नुपर्ने हुन्छ, यहाँ इन्ट्री गर्दै हुनुहुन्छ। ढोरपाटन शिकार आरक्षक कार्यालय देउराली रेन्ज पोस्ट बागलुङ भन्ने कुरा रहेछ। यहाँ हुस्सु यस्तै छ। हाम्रो बाइक यहाँ छ, सक्नुहुन्छ। अब हामी जाने कता? वे टु सुर्तीबाङ भन्ने यता रहेछ। महत्त्वपूर्ण हजुर के गर्नुपर्ने भयो भने
यो राख्नु एकजनाले राख्नु यसरी पछाडि
यो नेपाली नागरिक प्रवेश भनेर रहेछ। नाम लेख्नुपर्ने हो,
नेपालीलाई नै पैसा लाग्ने रहेछ।
हामीले नाम लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ कृपया निकुञ्जभित्र निम्न कार्य गर्न निषेध छ।
कार्तिका तामाङ यहाँ आउनुपर्ने।
ल हेर्न सक्नुहुन्छ, हामीले यो गर्न पाइने छैन भन्ने कुरा यहाँ पाइने रहेछ इन्ट्रीमा।
इन्ट्री गर्ने हो त
ल इन्ट्री गर्ने स्थान लिएर जानुहोस्, राख्नुहोस् है।
विदेशीले 3000 लाग्यो।
होइन
एकजनाको।
इन्ट्री गरेर अब हामी